दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज दमकका संयोजक मिक्का दुलालज्यू। नमस्कार, स्वागत छ तपाईँलाई। आज श्रमबार, श्रमदान गर्दै हुनुहुन्छ, बिरुवा रोप्नुभयो आज।
हजुर,
कति सय बिरुवा थियो, कति रोपियो आज?
आज खासमा हामीले त 1000 प्लस बिरुवा हो, 1000 प्लसमा अब अलिकति बाँकी छ सर, थोरै त्यो सकिन्छ आज सकिन्छ।
सकिन्छ। आज बिरुवा रोप्ने श्रम शक्ति अथवा श्रमदाताज्यूहरूको उपस्थिति कति रह्यो होला?
आज हाम्रो 300 प्लस भयो, 300 प्लस थियो। अब कति छुट्नु भएको छ अब त्यो करेक्सन गर्नुपर्छ।
भनेपछि सुरुको दिनदेखि अहिले आठौँ हप्तासम्म आइपुग्दाखेरिको जनमानसमा सचेतना कतिको आयो जस्तो महसुस गर्नुहुँदैछ तपाईँले?
एकदमै सुपर, एकदमै त्यो त भन्ने उनी ठाउँै छैन, ठाउँै छैन।
भनेपछि श्रम गरेर देश बन्छ भन्ने चाहिँ चेतना जनतामा पुगिसकेको अवस्था छ।
पुग्यो पुग्यो, तपाईँहरूले पुर्याइदिनु भएछ, धन्यवाद तपाईँहरूलाई।
के छ त अहिले पछिल्लो समयमा दमकमा श्रमबाट देश बन्छ भन्ने मान्छेमा विश्वास कतिको जागे जस्तो लाग्छ तपाईँ एउटा संयोजकको नाताले?
धेरै नै आशा गरेको सोचेको भन्दा पनि धेरै नै हामीले उ गर्न सक्यौँ। आज आठौँ हप्ता मात्रै हो, आठौँ हप्तामै हामीले यति धेरै काम गर्न सकिरहेछौँ, सोचेको भन्दा धेरै राम्रो छ एकदमै।
अहिले अब यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्ला गृहनगरमा होइन, अहिले के छ त? अहिले प्रधानमन्त्रीज्यूपट्टि अलिकति जनताको झुकाव छ कि हर्क साम्पाङपट्टि चाहिँ जनताको झुकाव देख्नुहुन्छ तपाईँले, के लाग्छ?
होइन, यस्तो छ सर, हामीले अहिले प्रधानमन्त्रीप्रति लक्षित छैनौँ। हामी त बिरुवा रोप्ने, सरसफाइ गर्ने, झाडु लगाउने हो। अब उहाँको काम उहाँले गर्नुहुन्छ, हामी काम हामी सचेत नागरिकले गर्ने काम हामी गर्दैछौँ। त्यस्तो ऊ छैन। उहाँप्रति उहाँले के राम्रो काम गर्नु भने उहाँप्रति छँदैछौँ नि हामी। उहाँलाई नै हिजो जिताएको हो हिजोसम्म होइन। अब भोलिको दिनमा पनि हामी त छौँ त तयारी नै, तर राम्रो काम हुनु पर्यो, आफ्नो एरिया कभरेज हुनु पर्यो, कस्ता कस्ता कार्यक्रम ल्याउने भनेर उहाँले थाहा होला उहाँहरूलाई। अब हामी त्यो विषयमा अहिले जान्दैनौँ, जानकार छैनौँ त्यतिमा।
भनेपछि जनतालाई नेताले यसरी काम गर्नुपर्छ है भनेर अगाडि बढाउनु पर्ने बेलामा होइन, तपाईँ जनताहरूले चाहिँ नेतालाई यसरी काम गराएदेखि हुन्थ्यो भन्ने सन्देश पठाइराख्नु भएको छ नि, नेताहरू किन यसमा चुक्नुभयो?
त्यो चाहिँ अब मैले केही भनिनँ, पास।
खास त यो नेताले यसरी काम गर है जनता हो, यसरी अगाडि बढ्नुपर्छ भन्नुपर्ने हो नि त। तर तपाईँहरूले चाहिँ नेतालाई उल्टो सिकाइराख्नु भएको जस्तो देख्छु म, कि म गलत छु त?
होइन, तपाईँ गलत हुनुहुन्न, हजुर गलत हुनुहुन्न।
मैले त यो बुझेँ नि त, खास त यो नेताले चाहिँ जनतालाई यसरी चाहिँ काम गर्नुपर्छ है देशको लागि आफ्नो ठाउँको लागि भनेर गर्नुपर्ने होला नि त, तपाईँहरूले सिकाइराख्नु भएको छ नि त
हो थियो, हो हो।
होइन? नेताले किन जानेन होला त, तपाईँलाई के लाग्छ?
अब उहाँहरूमा यो चाहिँ छैन, अब भएन आजका दिनसम्म भनौँ न। अब भए पनि कहाँ कहाँ भयो थाहा भएन मलाई चाहिँ होइन। अब हामी चाहिँ अब गर्दैछौँ। अब नेतालाई यस्तो उस्तो भनेर मैले गाली गर्ने अहिले त्यो अवस्थामा छुइनँ। हामी चाहिँ हाम्रो काम गर्ने पक्षमा छौँ।
भनेपछि एउटा असल नेतृत्वले काम गरौँ है, यो तरिकाले बन्छ देश, यो तरिकाले बन्छ आफ्नो ठाउँ भनेर बाटो देखाउँदा नेतृत्व गर्दाखेरि त जनताले ज्यान दिएर काम गर्ने रहेछ भन्ने त अहिले उदाहरण दिँदैछ नि जनतालाई, होइन?
गर्नुभयो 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 गर्नुभयो, आउनुभएको छ, धेरै आउनुभएको छ, सोचेको भन्दा धेरै राम्रो छ। 300 प्लस छौँ हामी आज।
हिजोको दिनमा 20 जना 30 जनासँग हिँडिराख्दाको अवस्था र अहिले 300 जनाको माझमा तपाईँलाई काम गर्दाको अवस्थामा चाहिँ कस्तो महसुस भइरहेछ त?
एकदम खुसी छु, एकदम आभार छु, एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सबैजना हाम्रा श्रमदाताज्यूहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ।
तपाईँले सुखी नेपाली समृद्ध नेपाल नरोजेर अहिले ढुङ्गा बोक्ने श्रम अभियानलाई किन रोज्नुभयो त?
मैले रोजेँ,
किन रोज्नुभयो भनिदिनुहोस् न ठ्याक्क।
त्योबाट सम्भव छ, त्यहीबाट सम्भव रहेछ त। अनि
श्रमबाट सम्भव छैन भनेर केही मान्छेले चाहिँ हावा गफ उडाइराख्नु भएको छ नि, भ्रम छरिराख्नु भएको छ नि। श्रमबाट के चाहिँ देश बन्दैन, श्रमबाट समृद्धि छैन, के छ तपाईँको विचारमा? तपाईँ जति युवाको विचारमा के लाग्छ त?
सम्भव छ, सम्भव छ, त्यो गर्नुपर्छ। ढिलो नगरौँ, अब चाहिँ ढिलो नगरौँ, अब ढिलो नगरौँ, सबैजना जुटौँ। मलाई जसले चिन्नुहुन्छ, चिन्नुहुने, चिन्नु नहुने सबैजनालाई चाहिँ धेरै अनुरोध छ, आउनु होला, जुटिनु होला, सबैजना गरौँ। अब गर्दा साध्य छ, सम्भव छ। अब पनि ढिलो नगरौँ। अब पनि ढिलो गरियो भने चाहिँ अब हुँदैन, हुँदैन। नेपालै नरहने अवस्था आइसकिसक्यो।
श्रम नगरे नेपाल रहन्न किन?
रहन्न, रहन्न, रोजगारै छैन, एउटा भिजन छैन, उद्देश्य छैन। आफ्नो मान्छेलाई मात्रै नातावाद किर्तावादलाई मात्रै मान्यता दिनुहुन्छ उहाँहरूले। हामीमा त त्यो छैन। फेरि हामी त काम जसले गर्छ, जसले पसिना चुहाउँछ त्यसलाई सम्मान गर्ने हो, माया गर्ने हो।
अहिले पछिल्लो समयमा हर्क साम्पाङ मेयर साहब पनि पार्टी खोल्ने कसरतमा हुनुहुन्छ। तपाईँहरूको एम पनि त्यही होला, पार्टी खोल्ने, पार्टीबाट जाने, देशलाई श्रममा जोडेर समृद्धि बनाउने भन्ने तपाईँहरूको योजना पक्कै पनि त्यही हो, होइन?
हजुर, हो हो,
कतै तपाईँहरू पनि पुरानै पार्टी जस्तो त हुने होइन? के छ तपाईँहरूको,
हाम्रो हुँदैन।
के छ त नहुने आधारहरू?
नहुने आधारहरू अब मलाई नि हेर्नुहोस्, हर्क सरलाई हेर्नुहोस्, बिर्तामोडमा हेर्नुहोस्, धरानमा हेर्नुहोस्, भद्रपुरमा हेर्नुहोस्, धनकुटामा हेर्नुहोस्, इलाममा हेर्नुहोस्, हुँदैन, धोका हुँदैन।
हर्क साम्पाङ मेयर साहबको पार्टीमा अथवा तपाईँहरूको समूहमा आउँदाखेरि आउने मान्छे कस्तो हुनुपर्छ?
एकदम मनको सफा हुनुपर्छ। एकदम कुनै पनि अवसर चाहिँ त्यहाँ उ गर्छु ताक्छु भनेर आउनु हुँदैन। निस्वार्थ भावमा आउनुपर्छ, निस्वार्थ हुनुपर्छ एकदमै। म त्यहाँ गयो भने मेरो त्यहाँ केही हुन्छ भन्ने उद्देश्यले चाहिँ नआउनु होला, चाहिँदैन।
निस्वार्थ।
त्यो चाहिँ गलत हुन्छ, तपाईँहरू भ्रममा पर्न सक्नुहुन्छ। उद्देश्य कुनै चाहिँ म यता गयो भने यसो हुन्छ, यता गयो भने यसो हुन्छ, म त्यहाँ ठेक्का पार्छु, म टेन्डर पार्छु भनेर त्यस्तो उद्देश्यले चाहिँ नआउनु होला।
हर्क साम्पाङ मेयर साहबको पार्टीमा हुने मान्छेको मुख्य एम चाहिँ के हुनु पर्यो त?
एकदमै राष्ट्रप्रेमी, देशप्रेमी हुनु पर्यो, यो माटो चिनेको हुनु पर्यो, यो माटोसँग खेल्ने मान्छे चाहियो हामीहरूलाई। यो ढुङ्गो माटोको के हो मूल्य भन्ने कुरा चिनेको मान्छेले मात्रै आउनु हुन अनुरोध छ।
भनेपछि ढुङ्गा र माटोमा चाहिँ समृद्धि छैन भन्छ नि त एक थरी मान्छेले।
अनि हाम्रोमा भएकै त त्यही ढुङ्गा र माटो मात्रै छ सर, अरू केही नै छैन। अनि अब ऊ समुद्र छैन, उता के छैन, प्लेन छैन, ठाउँ सानो छ, राज्यको बजेट छैन, लगानी छैन। हाम्रोमा भएकै त ढुङ्गा र माटो छ त अरू के गर्नु त हामीहरूले चाहिँ।
भनेपछि ढुङ्गा र माटोमा मात्रै छ समृद्धि तपाईँहरूको भनाइअनुसार।
छ कृषि क्रान्ति हुनसक्छ, कृषि क्रान्ति हुनसक्छ। यहाँ भएका जडीबुटी जङ्गली उहरू सबै चाहिँ रुख बिरुवाहरू सबै चाहिँ हामी इन्टरनेसनल वर्ल्ड वाइड एक्सपोर्ट गर्न सक्छौँ।
भनेपछि देशलाई समृद्धि बनाउनको लागि के गर्नु पर्ला त मिका सर?
समृद्धि बनाउनलाई हर्क सरको भिजनमा आउने, हर्क सरको लाइनमा आउने यदि हो भने, सच्चा राष्ट्रप्रेमी देशप्रेमी हो भने। होइन भने अब उतै बस्ने, उतै गर्ने, के के गर्नुपर्छ, के गर्नुपर्छ, कता जानुपर्छ, कसलाई खुसी बनाउनुपर्छ, कसलाई के गर्नुपर्छ उतै गर्ने।
अहिले भइराखेको नेता र हर्क साम्पाङमा के फरक छ त?
आकाश जमिनको फरक छ, आकाश र जमिनको फरक छ,
किन त्यो फरक छ त भनिदिनुहोस् न त।
फरक छ, फरक छ, बहुत फरक छ। हामी जमिनबाट माटोबाट चाहिँ उठेर जाँदैछौँ, तर हामी त्यो विचार त्यहाँ पुग्छौँ, हामी एक दिन त्यहाँ पुग्नेछौँ भनेर हामी आशमा छौँ, हामी विश्वासमा छौँ। तर उहाँहरू चाहिँ माथि हुनुहुन्छ, कतिखेर झर्ने हो त्यो टुङ्गो छैन।
भनेपछि हर्क साम्पाङले राज्य सत्ता सम्हालेको दिन के देशले परिवर्तन पाउला?
पायो पायो, लेखेर दिन्छु म। होइन भने म नेपालै बस्दिनँ, सारा जिन्दगी साउदीमा बिताइदिन्छु म, बङ्गालीको जस्तो।
हर्क साम्पाङको चाहिँ नेतृत्वमा देश बनेन भने तपाईँ नेपाल छोड्न तयार?
तयार।
यो त तपाईँले चाहिँ यो कस्तो अठोट लिनुभयो?
बोल्नु देखाइदिनु, त्यो हालिदिनु सबै नकाटिकन, कुनै पनि नकाट्नु होला मेरो चाहिँ। मैले जे बोलेँ त्यो भित्रबाट सर बोल्दा पनि काँडा सर शरीरभरि काँडा उम्रिन्छ मेरो चाहिँ। देखाइदिनु सबै निकालिदिनु जस्ताको त्यस्तै हुबहु।
हर्क साम्पाङले देश चलाएको दिन देश बनेन भने तपाईँ पनि नेपाल छोड्ने, नआउने।
छोड्ने, नआउने, आउँदिनँ।
अनि तपाईँले त कस्तो यो अठोट गर्नुभयो त?
अठोट होइन नि सर, कोसँग चाहिँ आशा लाग्दैछ त तपाईँलाई चाहिँ?
भनेपछि अहिले भएको नेतासँग तपाईँसँग आश छैन।
छैन। नो, this much भइसक्यो, अगाइसक्यो, पुगिसक्यो, काफी भइसक्यो, अब चाहिँदैन। अब हर्क सरले हो भने गर्नुहुन्छ, अरूले गर्न सक्दैन।
भनेपछि अहिले पछिल्लो समयमा हर्क पथलाई दमकले चिनेको हो, के लाग्छ तपाईँले?
चिन्नुपर्छ, चिन्नुपर्छ। कहाँ हाम्रो 1 लाख उसमा अनि 1 लाख हाम्रा भोटरमा 1 लाख जनसङ्ख्यामा अनि कहाँ ऊ नि छैन त, अनि कहाँ 300 मात्रै भएर हुन्छ त? 300ले त हुँदैन नि त, सबैले घरबाट हो आउनुहुन्छ बिस्तारै।
खुलेर आउनु नसकेको होला नि त मान्छेहरू।
हामीले त welcome गरिरहेका छौँ त।
कहिले आउलान् त ती मान्छे? खुलेर कहिले आउलान् ती जनता?
अब आउनुहुन्न उहाँहरू, खुलेर ब्यालेटमा आउनुहुन्छ एकैचोटि ड्याममै।
ब्यालेटमा एकैचोटि। भनेपछि 84को प्रतिस्पर्धा रोचक, रोमाञ्चक र पत्याउनै नसकिने हुने सम्भावना छ।
असम्भव, एकदमै हुनै नसक्ने कुराहरू हुन्छ नि जुन कहिलेकाहीँ के हुन्छ भने असम्भव भन्ने कुरा हुन्छ नि, पत्याउनै नसक्ने, सोच्नै नसकेको, नसोचेको कुराहरू हुन्छ।
अब 84मा
अब 84मा ताकि अहिलेसम्म कसैले पनि सोचेको छैन।
एमाले त भन्दैछ त, एमाले त अब 84मा आफ्नो बहुमत ल्याउँछ भन्दै हुनुहुन्छ त।
ठिक छ त, हामी बहुमत ल्याउँछौँ, हामी ल्याउँछौँ बहुमत,
तपाईँहरूको टिमले ल्याउँछ, हर्क साम्पाङको टिमले ल्याउँछ बहुमत?
ल्याउँछ, ल्याउनु पर्यो।
कसरी ल्याउँछ?
यदि नेपाली हो भने, नेपालको माया लाग्छ भने, नेपालमा जग्गा छ भने, घर जग्गा छ भने, यहाँ बाँचेर जन्मेर यहीँ जन्मेको यहीँ मर्ने हो, यहीँ माटोमा मरेर गाड्ने हो भने, यहीँ उ गर्ने हो भने त दिनु पर्यो भोट, चिन्नु पर्यो मान्छे असली। अब पनि नचिन्ने, अहिले पनि नचिन्ने, कहिले चिन्नुहुन्छ उहाँहरूले? कहिले चिन्नुहुन्छ?
भनेपछि हर्क साम्पाङको बहुमत आउँछ 84मा।
हजुर, एब्सोल्युट, एब्सोल्युट,
यो त तपाईँले साँच्चै भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ अहिले?
सत्य बोलेको।
पक्का आउँछ?
आउँछ, आउनु आएन भने, इनकेस बहुमत आएन भने नेपाली जनताले हार्यो, नेपाली जनताले हार्यो। कसले हार्छ? नेपाली जनताले हार्छ। को मारमा पर्छ? नेपाली जनता पर्छ। कसको प्रगति उन्नति हुन्छ? नेपाली जनताको हुन्छ। कसको समृद्धि हुन्छ? सुखी नेपाली हुन्छ? हामी नै हुन्छौँ। अनि
हर्क साम्पाङको विजयमा नेपाली जनताको जित हुन्छ।
हो,
यदि हर्क साम्पाङले 84मा हार्यो भने नेपालले हार्यो, नेपाली जनताले हार्यो।
हार्यो, हार्यो, देश रहँदैन, देश रहँदैन।
भनेपछि हर्क साम्पाङलाई बहुमतमा पुर्याउन नेपाली जनताले के गर्नु पर्यो त?
नेपाली जनताले बेलेटमा खुलेर आउनु पर्यो, खुलेर आउनुहुन्न भने बेलेटमा दिनु पर्यो।
ओहो। ल सर, अब अन्तमा म भन्छु होइन, अन्तमा छौँ हामी। जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सिएको, अब तपाईँले भन्न चाहेको कुरा के छ भने राखिदिनुहोस्।
धेरै धेरै धन्यवाद, टाढाबाट आएर भए पनि मेरो दुई शब्द राख्ने मौका दिनुभएको छ मनोजजी, धन्यवाद तपाईँलाई, धेरै धेरै हृदयदेखि नमन। अब हामी चाहिँ श्रमदान गर्दैछौँ दमकमा। कति सकियो कति सकिएन, कति सिस्टम पुग्यो पुगेन, कहिलेकाहीँ कमी कमजोरीहरू धेरै हुन्छन् काम गर्ने सवालमा, तर हामी निरन्तर खटेका छौँ। हामी पसिना एकदमै बगाइराखेका छौँ। एकदमै साथीहरूले कुरो बुझ्नुभएको छ, धेरैले सहयोग गर्नुभएको छ, धेरै सहयोगी मनहरूलाई धेरै धेरै नमन। मेरा गाउँ टोल वडा दमकवासी नगरवासी सबैजनालाई धेरै धेरै नमन छ। हामीहरूलाई विश्वास गरिदिनु भएको छ, आउनुभएको छ, कतिले सहयोग गर्नुभएको छ, कसैले नसके पनि हामीहरूलाई लाइक कमेन्ट सेयर गरेर गरिदिनु भएको छ, कति हाम्रा भिडियोहरू हेरिदिनु भएको छ, उहाँलाई धेरै धेरै नमन छ। आउनुहोला, त्यस्तो अप्ठ्यारो केही हुँदैन। अब पनि आइएन भने हामी पछि पऱ्यो, को पऱ्यो भन्दा हामी पछि पर्छौँ। त्यस कारणले समयमै आफ्नो कुन कता जाने हो, कुन बाटो जाने हो, कुन रस्ता पक्रिने हो, त्यो चाहिँ पक्रिनुपर्छ।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।